सिकुटी सकिएको छैन, मासु एक भारी आयो फेरि।
भाइ
यहाँ हेर्नु न,
कता हो?
सिकुटी धनाउनु यो खानु पाउँछ भनेर आमा मासु भनेपछि त ल सिकुटी सकिएको छैन, मासु एक भारी आयो फेरि।
अँ।
मासु खाएको हाम्रो सिकुटी नै सकिएको छैन त।
हाम्रो पनि छ अस्तिको 500को सिकुटी।
मासु त थोरै छैन त। अब यसलाई फेरि सिल बनाउँदा जाँगर साँगर छैन आज।
जाँगर दिएको कान्छीले बिहान अझै दिएको थियो, अघि बिहानदेखिको उति छ, अहिले दिएन। यति दिएको थियो जाँगर खाँदै खाएँ, अलिअलि अलिअलि खान्छु लिएर खालि यता त्यता। त्यही हड्डीले बोका बोकेले गर्दा बोक बोक भोटि त खाएन भात त्यस्तोमा है, त्यस्तोमा खाउँ अलिअलि भात
सब भात थोरै पकाउनु भनेको।
पर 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 अनि ओर्दै फेरि उनीहरू खाएर परामर्श त्यता नजरले पनि मल छेउमा राख अलिअलि। त्यो
अब मासु सिल बन्नु लाग्यो। मासु सिल चाहिँ यति
ऊ त लिएन त्यो ऊ पर्छ।
धेरै छ मासु। अब सिल बनाउनु धमाधम लाग्नुपर्ने हुन्छ। सिकुटी
त्यो म त्यो भाँडो बनाएको हो।
सिकुटी पनि ठुल्ठुलो बनाइदियो है।
अब सानो बना न त, सानो बना, सानो सानो ऊ सुक्दैन क्या, अलिक भँसी बना न।
सानो बनाउनु नि। बिचराको भैँसी लडेको छ त।
ठिक्क भाइ आउँदैछ, भाइ पनि हुन्छ, नानाहरू सब बेला हुन्छ।
कार्यतिर भोलि भइहाल्छ के।
भोलिदेखि त कार्य पनि लागिहाल्छ।
ठिक्क भाइलाई त हुने भयो।
सुँगुर काट्ने को, पैसा काट्ने ल्याउने को, आएको त फर्क्यो।
ल हाम्रो आमा धमाधम सिल बनाउँदैछ यहाँ।
सेकुवा।
काट्ने मान्छे चाहिँ म है, फेरि बुढी मान्छेलाई काम लाग्यो भन्छ होला। हाम्रो चाहिँ अस्तिको सिकुटी नै सकेको छैन, फेरि भैँसीको मासु आएछ आज चाहिँ। सबैले भिडियोमा हेरेर कति मासु खानु सकेको भन्नु होला, मासु मात्रै खाएको खाएकै।
त्यति नै लाउनु, बिचमा हुन्छ अरे। यता यता उ गर्नु त अब
के
यस्तो
हुन्छ हौ,
यता देखाउनु त।
के देखाउनु, यहाँ हाल्नुपर्छ हो, यहाँ यस्तो गर्नुपर्छ अनि यस्तो गर्नुपर्ने हो।
अब भैँसीको मासुको अचार बनाएर व्यापार गर्ने बेला हो। मासु थुप्रेको थुप्रेकै घरमा, अब सबैको खाइदिनै पऱ्यो।
मासु पनि लाग्छ नि, ल्याएर बोकेर अब आफू गएको छैन, हामी बोक्नु गएको छैन। अस्ति 1000 भन्दा धेर छ नि,
अस्ति 1000को एक भार भयो, आज 500को।
अहिले 500को हो। यहाँ पर्खे, यहाँ यहाँ तान्नु पर्यो नि त।
ल ल ल, त्यो लामो बनाएको थिएँ, तुनरुङ्ग झिनिरहेछ पऱ्यो भने त।
यो चाहिँ यतो गर्नु पऱ्यो, छोटो छोटो।
यता देखाउनु त यस्तो गरेर, हो त्यसरी यहाँ देखाउनु त,
लु
हो त्यसरी देखाउनु ल, म एउटा फोटो खिच्छु। यहाँ हेर्नु न,
कता हो, मासु अट्दैन नि फेरि, त्यो
ल थम्बनेल रेडी भयो, ल राख्नु ल। अर्कोमा अट्छ, अर्कोमा अट्छ हौ,
मासु अट्दैन नि त, यो त अट्दैन क्या, बाबु अट्दैन, अट्दैन क्या।
कस्तो नअट्नु हो र।
1000को 2000को मासु बाबु
राम्रो बनाइदिएको छु मैले।
अहिले सिल यस्तो बाक्लो, यो कहाँ यत्रो यो बाक्लो हुन्छ त हौ, यो त पाक्दैन नि त।
त्यो भनेको ओरिजिनल सिल हो के,
तेरो टाउको म आफै काट्छु बरु,
अहिले हात काट्छ अनि
काट्दिनँ हौ, काट्दिनँ, रसी खाएको भए पो काट्छु। अब दबाई चाहिँ खानुपर्छ,
हेर टुक्रा र टुक्रा र टुक्रै टुक्रा बनाउने हो भने अब लौ हेत्तेरिका हुँदैन क्या त्यो, त्यति एउटाले के हुन्छ।
नगर न, गर न,
ए नसकिने भयो, नसकिने भयो,
यस्तो गर्नुपर्छ क्या। यहाँ अलि जिरो न, अनि पाक्दैन क्या, सुक्दैन।
के नसक्नु
गर न, बुढाबुढीको कुरा सुन्नु।
बुढाबुढीको। तपाईँ बुढाबुढी भइसक्नु भएको र?
अनि यहाँ 60 वर्षपछि पुग्दैन त। ए यस्तो हेर यहाँ नि,
हुन्छ बुढाबुढी। अन्त परको सिल चाहिँ पक्लापुक लडेर
ए कुरो भात दिँदैन कता दे भात उसलाई।
ल मासु भुइँमा। ल अब सिल पनि तिनवटा छ, सिल पनि कति हो कति हो,
300 भयो।
तिन सिल भयो।
यो मासु कता लानु?
उ त्यो फुर्लुङमा लाउनु न, त्यो झुनी नै छ त।
यहाँ यहाँ छ।
अस्ति पनि यति नै थियो, फेरि आज पनि यति नै।
1000को यति नै थियो होइन,
सिल त मासु त कति हो। हामी चाहिँ अब यो भट्टी पसल खोल्ने बेला हो, ठुलै भट्टी पसल खोल्ने बेला हो। यहाँ यत्रो धेरै हड्डी खुड्डी अनि यहाँ बोसो छ। अस्ति मोमो हामीले यस्तोको खाएको, यहाँ थोरै छैन।
राम्रो फेरि हाम्रो मोमो चाहिँ
अब फेरि एक दिन हामी मोमो खानेवाला छौँ।
नाना बोलाउनुपर्छ माथि बारी।
यहाँ मेरो कुकुरहरूलाई छ यहाँ,
भात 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 पार्ने, भात पुग्दैन।
तर यत्रो ठुल्ठुलो काटेर दिनुपर्छ क्या र, टोक्नु सक्दै सक्दैन यिनीहरूले। टुक्रा टुक्रा बनाएर दिनुपर्छ र त्यत्तिकै दिएको टोक्नु नसक्ने भयो केटाहरूले। फोक्सो दिएको टोक्नु सकेन, अब हातले यिनीहरूले टोकेको पनि हातले पक्रेर साबुन पानीले हात धुनु पऱ्यो। अब काटेर टुक्रा टुक्रा दिनु पऱ्यो, बोकेर हिँड्छ होला
एक एकवटा छ क्या? ए एउटाले लगेको।
टुक्रा टुक्रा मात्रै मसिनो बनाएर दिनुपर्ने भयो।
पनि टन्नसँगले मासु काटकुट पारेर दिएँ। यहाँ साबुन पानीले हात धोएको। यहाँ दाउरा आमाले दाउरा ल्याउनु लाएर ए बडे मनको ल्याइदिएको दुईवटा।
कहिले आउँछ? बोकेको छु मैले बोकेको छु।
यो दाउराले यहाँनिर सिकुटी धनाउनु,
सिकुटी। क्या
सिकुटी दिएछ। ल ऊ ढोका थुनेर आउने होला,
अब तपाईँ हाम्रो घर जानु अनि कोको पनि जानु। कोको जुस खानु रे।
किन अरे?
निम्तो गर्नु आएको रे। यहाँ म चाहिँ एकटा के अब खाइसकेको तिमीहरूले? ओ यिनीहरूलाई सकेछ त। ए पक्री पक्री भात नदिनु भने भयो। उयो पछ्याएको हेर, यो हेर नि, यो खानु पाउँछ भनेर आमा मासु भनेपछि त खै अलिकति भात ठिक पार्नु पर्ने केमा?
उयो कुखुरा त भित्र पसेर सुलिने सुत्ने नबनाएको रहेछ अरे।
कहाँ कहाँको गाग्रीमा भट्टीमा सुन्तोला। अब मासुले भएन कुकुरलाई अब अलिकति मै पनि ल मै त हलिँदैन, अब यत्तिकै लडिदिने हो। कुकुरको मासु त पल्केछ केटाहरू त गाँठे। ल चल पर्दा परोस् ल खा। मै त के पानी जस्तो आएर के
हुन्छ त नि, अघि दिएको थिएँ मैले।
मासु खाएर मुख बिग्रियो होला केटाहरूको। ल कुकुरलाई भात पनि दिइसक्यो अब। खुसी होलान् र मान्छे। साथीहरू सिकुटी यति धेरै छ यहीँ। आमाले दाउरा पनि गुटुङ टुङ लगाइदिनु भएछ। यता पनि मासु, सबैतिर मासु नै मासु, मासु नै मासु। अस्तिको सिकुटी पनि सकिएको थिएन, फेरि भैँसी लडेछ क्या पारी। अनि भैँसी लडेपछि अब गाउँमा चाहिँ कस्तो हुन्छ भने यताउता साथीभाइ सरसहयोग भन्ने हुन्छ। अनि मासु काटिदिएपछि अब उनीहरूको अब अलिअलि भए पनि पैसा उठाउने हुन्छ। अनि नखाइदिई पनि नहुने, खाइदिनु पर्छ। अब मासु त टन्नै थियो घरमा, त्यही पनि अब खाइदिनु पऱ्यो, उनीहरूको पैसा पनि उठाइदिनु पऱ्यो। त्यसको लागि पनि मासु चाहिँ टन्नै छ। मायाको तिरले मेरो कुकुरको ठाउँ चाहिँ के भएर कुकुरभित्र कुद्दैछ चल कुइ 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 गर्छ। यति राम्रो ठाउँ बनाइदिरहेको छु, सुत्नु ओर्नु छैन। ल चिन्टु पुन्टु, चिन्टु पुन्टु के छ अब तिमीहरूको? खालि त चाहिँ पुछारै पक्रिनुपर्छ, पुछार खालि। यसले चाहिँ चिन्टुले चाहिँ पुन्टुको पुछार पक्रेर घुमाइ गर्छ। अब भाइको छेवर हुँदैछ, भाइको छेवरमा चाहिँ हामीले यिनीहरूलाई उ गर्नुपर्ने हुन्छ, थुनेर राख्नुपर्ने हुन्छ, नभए मान्छेले चोरेर लान्छ साथीहरू। यिनीहरूलाई बचाउन गाह्रो छ। यो चाहिँ डन, चिन्टु चाहिँ डन हुँदैछ है, आम्मामा ज्याङ्गो छ यो। ओ डन चिन्टु के छ चिन्टु? त डन होइन दादा हो त दादा। यो चाहिँ डेन्जर छ है साथीहरू हाम्रो चिन्टु।
पप्पीको नामहरू आयो त कमेन्टमा भाइ।
यसको नाम चिन्टु, यसको नाम पुन्टु। पुन्टु चाहिँ अलिक लुते हुने भयो, चिन्टु चाहिँ अलिक डेन्जर हुने भयो होइन? यो चिन्टु त के फटा भएर घर खोल्नु जान्छ भित्र गन्द्राङ गन्द्राङ रातभरि।
आमाले डबर त भन्नुभयो, डबर त छैन।
खाना पनि खाइसक्यौँ। अनि त्यस पछाडि त्यो सिकुटीहरू बनाउनु पर्ने थियो, सिकुटी सिलहरू टन्नै सुकाइयो। एकदम बढी हाम्रोमा चाहिँ एकदम मासुको मासु मासु जहिले पनि मासुको पार्टी मात्रै हुने हुँदैछ। के भएको यस्तो, जतिखेर पनि मासु जतिखेर पनि मासु। अस्तिको पनि मासु सकिएको थिएन, फेरि मासु आएछ आज। अनि टन्न सिकुटी झुन्ड्याएर चाहिँ अब सुत्नु लागेको। अनि त्यही हो, धेरैजना चाहिँ छैनौँ जन हामी घरमा 3जना मात्रै छौँ। तर मासुहरू आएको आएकै छ, के गर्नु अब खाइदिनै पऱ्यो होइन। अनि त्यसले गर्दा मासु धेरै छ, 3जना मात्रै छौँ। दिनैपछि मासुभन्दा केही भएको छैन। भ्लग पनि मेरो युट्युबले पनि अब चाहिँ मासुको भ्लग मात्रै आउला जस्तो छ क्या, मासुवाला मात्रै भ्लग आउला जस्तो छ। अनि this is साथीहरू मेरो my dream project, this is my dream project. यसको चाहिँ 1 इयरको मिसन छ। यहाँनिर के के लेखेको छु त्यो कुरा चाहिँ नहेर्नु। यो 1 इयर मिसन यहाँ छ है। पैसा चाहिँ छैन, दुलो यहाँ दुई दुईवटा छ पैसा राख्ने। अब यहाँ पैसा जम्मा गरेर चाहिँ म एउटा स्पेसल कुरा किन्नेवाला छु। अब सपना पुरा गर्न पर्यो, के गर्नु, यस्तै छ साथीहरू। जिन्दगी यत्तिकै बितिरहेछ, गाउँले जिन्दगी यत्तिकै चलिरहेछ। भिडियोहरू कन्टिन्यू गर्दैछु, गर्न कोसिस चाहिँ गर्दैछु। कहिलेकाहीँ चाहिँ कन्टिन्यू हुन्छ मेरो भिडियो, कहिलेकाहीँ चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ भिडियो कन्टिन्यू ल्याउनलाई। अब काम बढी हुन्छ, भिडियो कन्टेन्ट पनि एकै खालको भइदिन्छ क्या, बढी एकै खालको। अब जस्तै अहिले मासु आएको आएकै आएको आएकै छ, अब भ्लगहरू बनाउनु पनि अब दिउँसो भ्याउँदिनँ, भिडियो गर्दाखेरि त्यही मासुको मात्रै भ्लग हुन्छ। अनि एकहोरो एकै खालको कन्टेन्ट हेर्नु पनि तपाईँहरूलाई पनि त दिक्क लाग्छ, अनि त्यही भएर अलिक गाह्रो छ। त्यो सकेसम्म कोसिस गर्नेछु अलिक नयाँ नयाँ कन्टेन्टहरू ल्याउनलाई, अलिकति फ्री भयो भने। अहिले अलिकति बिजी छु। अनि गाडीको पनि एकदम धेरै कन्डिसन खराब छ के, बाइक पनि अलिक समस्या छ, बिग्रिनु लागिरहेछ। अनि बिग्रेको बिग्रेकै गर्छ, खासै धेरै त्यो टुङ्गो पनि हुँदैन बाइकको। अब नयाँ गाडी लिने सोच चाहिँ छ, अब हेरौँ, पैसा चाहिँ छैन, पैसा मिलेछ भने अब यताउता केही जुटजाम भएछ भने नयाँ बाइक लिने सोचमा चाहिँ छु। अब नयाँ बाइक लिएछु भने चाहिँ तपाईँहरूलाई म सबै भ्लगहरू पनि नयाँ नयाँ कन्टेन्टहरू दिनेवाला छु। अब आज चाहिँ सुत्नुपर्ने हुन्छ। अब दाइको छोराको छेवर पनि पर्सि छ 25 गते, आज चाहिँ भनेको 23 गते भयो, 24 25 2 दिन बाँकी छ। त्यसको भ्लगहरू पनि आउँछ। भिडियोलाई सब्सक्राइब गरेर राख्नु होला, च्यानल सब्सक्राइब गर्नुहोस्, त्यो त भन्नै पर्दैन, तपाईँहरूले सब्सक्राइब गरि नै हाल्नुहुन्छ। अनि भिडियोलाई चाहिँ नकटाइकन अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गर्दै आज धेरै माया एन्ड सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै आजलाई छोड्दैछु। See you next vlog साथीहरू, good night, have sweet dream, bye bye, see you next vlog है त।